भनिन्छ, ढिला न्याय दिनु न्याय नदिनु सरह हो। हाम्रो न्याय प्रणाली पनि यही पंक्तिबाट निर्देशित बनिरहेको छ। तर न्यायपालिकाले कानुनी मान्यता स्थापित गराउने भन्दा पनि राजनैतिक प्रभावलाई महत्त्व दिने गर्नाले स्थिति भयावह बन्ने गरेको आरोप लामो समयदेखि नै लागिरहेको छ। अहिले पुनः 52 संवैधानिक नियुक्तिमाथिको सार्वजनिक प्रश्नमा संसदीय समितिमा समेत प्रश्न उठेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको 52 संसदीय नियुक्तिमाथिका प्रश्न जति पेचिलो बने पनि न्यायपालिका निर्णयबाट पन्छिने गरेको देखिन्छ। रिटलाई अग्राधिकार दिने फैसला गर्ने सर्वोच्चले यस विषयमा न्याय निरूपणमा देखाएको विलम्ब भने शंकाको घेरामा छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीलाई छलफलमा बोलाएको थियो। त्यो छलफलमा आयोगका सदस्य मिहिर ठाकुरले सर्वोच्चमा लामो समयदेखि आफूसहित 52 जनाको नियुक्तिको निर्णय नआएको भन्दै गुनासो गरेका थिए। समितिमै यो प्रश्न उठेपछि सांसदहरूले समेत न्यायपालिकामाथि प्रश्न गरेका छन्। एमाले प्रमुख सचेतक महेश बर्तौलाले त न्यायपालिकाले न्याय निरूपणमा गर्ने गरेको विलम्बमाथि नियतको प्रश्न गरेका छन्। न्यायपालिकाले संसदको क्षेत्राधिकारभित्र पस्न खोजेको र कानून अस्वीकार गर्ने काम गर्न थालेको भन्दै उनले आपत्ति नै जनाए।
संसदले कानुन बनाउने राइट्स हो। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम संसदले बनाएको कानुनमा न्यायपालिकाले धेरै लामो समय कुर्दैन, तत्कालका तत्काल त्यसलाई चाहिँ अस्वीकार गर्ने, रोक्ने त्यस प्रकारको फैसलाहरू हामी सुनिरहेका छौँ, आदेशहरू सुनिरहेका छौँ। तर न्याय निरूपणको कयौँ प्रक्रियाहरूमा संवैधानिक आयोगसँग, पदाधिकारीसँग जोडेका यी विषयहरूसँग गाँठो कहाँबाट किन पार्न खोजिँदैछ, यो गम्भीर विषय हो।
सर्वोच्चमाथि प्रश्न उठेपछि कंग्रेसले भने मानव अधिकारमाथि नै प्रश्न गरेको छ। कंग्रेसले मानवाधिकार आयोगले गर्ने कार्य सम्पादनप्रति प्रश्न गर्दै सर्वोच्चलाई मात्रै प्रश्न गर्ने भन्दै धारे हात लगाउने स्थिति नै बनेको देखिन्छ।
देशैभरि 4057वटा उजुरीहरू अनुसन्धान हुन बाँकी छ भनेर भन्नुभएको छ। यति ठुलो सङ्ख्या यो मानवाधिकार आयोगले पनि यो कहिलेसम्म टुङ्ग्याउने हो? कति वर्ष पुरानोका यो उजुरीहरू उनीहरू? हामीले अब भन्न त अघि कुरा उठ्यो, सर्वोच्चले पनि कहिलेसम्म गर्ने भन्ने कुरा उठायौँ, मानवाधिकार आयोगले कहिलेसम्म गर्ने, यसको पनि त एउटा कार्ययोजना होला नि।
कंग्रेस एमालेको मतभिन्नता मानवाधिकारको सवालमा जस्तो देखिए पनि विषयवस्तु भने सर्वोच्चतर्फ नै केन्द्रित देखिन्छ। यसको विवेचना पहिले मानवाधिकारको सवालमा सरकारले उदासीनता देखाएको प्रश्न उठेको छ। मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले सरकारलाई गरेको सिफारिसमध्ये 13.67% मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको तथ्याङ्क दिएका छन्।
र हामीले गरेर सिफारिस गरेर सरकारमा चाहिँ जुन जुन निर्णय गरेका छौँ त्यसको सिफारिस गरेर सरकारमा पठाइराखेका छौँ। सरकारबाट पठाएकोमा त्यसबाट चाहिँ कार्यान्वयनको चाहिँ अवस्था चाहिँ अलिकति सोच्ने अवस्थामा छ र काम भइसकिरहेको छैन। यसपालि हामीले हेर्दाखेरि पूर्ण कार्यान्वयनको अवस्था चाहिँ 13.66% मात्र छ। त्यसकारण चाहिँ नि कार्यान्वयनको अवस्था छैन।
यस्तो तथ्याङ्कमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्वाभाविक प्रश्न उठाएको छ भने सरकारमा गम्भीरता नदेखिने गरेको जिकिर गरेको छ।
13% जम्मा जम्मी 13% मात्रै यहाँहरूको सिफारिस चाहिँ नि कार्यान्वयन भएको छ। यो डरलाग्दो कुरा हो। यो भनेको के हो भने यो राज्य मानवाधिकारको संरक्षण गर्दैन, यो राज्यलाई जनताको त्यो अविच्छिन्न मानवाधिकारसँग यसको संवेदनशीलता छैन भन्ने हो। अब यो हामी यसको कथा मात्रै भनिरहने कि यसको कार्यान्वयन गराउनेतिर पनि लाग्ने, त्यसको मेकानिजम के? मलाई एउटा कुरा यो स्पष्ट पारिदिनु पर्यो। नेसनल मेकानिजमबाट हुँदैन भने हामीसँग इन्टरनेसनल, रिजनल अरू के मेकानिजमहरू छन्, त्यहाँ पनि काम गर्नु पर्यो।
यसरी छलफलमा प्रश्न उठे पनि कंग्रेस एमाले न्यायपालिकामाथिका प्रश्नलाई गरेको व्याख्याको कारण भने फरक देखिन्छ। त्यो कारण के हो त? यसतर्फ केन्द्रित बनाऊ। फैसलाको दलीय प्रभाव। सर्वोच्च अदालतको संवैधानिक इजलासले एउटा फैसला गर्यो जसमा बहुमतको आधारमा निर्णय आयो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा थप गरिएका दफा संविधानको धारा 133 को उपधारा 1 बमोजिम प्रारम्भदेखि नै अमान्य र बदर गरिदिए गरेको सर्वोच्चको फैसला बारेको विवाद सतहमा आएको छ। सर्वोच्चले तत्कालीन समयमा प्रचण्ड नेतृत्वको सरकारले लगानी सम्मेलनको पूर्व सन्ध्यामा गरेको कानून संशोधन सर्वोच्चले बदर गरिदिएको छ। यो सँगै प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको बेला भएको बीआरआई सम्झौता कार्यान्वयनमै अवरोध सृजना हुन सक्ने स्थिति बनेको देखिन्छ। कुन आयोजना प्रभावित बन्न सक्छन्? केरुङ काठमाडौँ रेलमार्ग, यो आयोजना लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्छ। टोखा छरे सुरुङ मार्ग हुँदै स्याफ्रुबेसी सडक, यो आयोजना लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्छ। किमाङथानका नाका र सडक मार्ग मकालु वरुण राष्ट्रिय निकुञ्जभित्र पर्छ। किमाङथानका जोड्ने मार्ग निर्माणको क्रममा मकालु वरुण राष्ट्रिय निकुञ्ज पर्ने स्थिति सृजना। यसरी थुप्रै परियोजनाहरू मर्कामा पर्न सक्ने भन्दै एमाले आक्रोशित बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको यो सम्झौतालाई ठूलो उपलब्धिको रूपमा लिएको एमालेलाई सर्वोच्चको फैसलाका कारण आयोजना कार्यान्वयनमा समस्या आउने स्थिति सृजना भएको चर्चा व्याप्त छ। यही कारण संसदीय समितिमै एमाले प्रमुख सचेतकले कानून खारेज गर्ने तर अन्य विषयमा न्याय निरूपण नगर्ने भन्ने सवालमा प्रश्न गरेको बुझिन्छ। पक्ष विपक्षको कारण। संवैधानिक इजलासमा 5 जना न्यायाधीश हुन्छन्। यसको नेतृत्व प्रधान न्यायाधीशले गर्ने गर्छन्। यस्तोमा यो फैसला गर्ने न्यायाधीशहरूमा थिए प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतसहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद भुयाल र मनोज कुमार शर्मा। यसमा सपना र हरिप्रसादले फरक राय पेश गरेका छन् भने अन्य 3 न्यायाधीशले सहमति जनाएका छन्। यसरी फैसलामा न्यायाधीशहरूले राखेको फरक मत र राय समेत दलीय पक्षधरतामा रहेको बुझ्न कठिन छैन। एमाले पृष्ठभूमिका न्यायाधीश र कंग्रेस पृष्ठभूमिका न्यायाधीशहरूले फैसला गरेको जसरी नै संसदीय समितिमा सवाल जवाफ चलेको देखिन्छ। बीआरआई परियोजनाको बलियो पक्षधर एमाले र बीआरआईलाई आइपरेको फन्दाको रूपमा लिने कंग्रेस बीचको जुहारी यहाँ प्रष्ट देखिन्छ। न्यायपालिकामाथिका प्रश्न। सर्वोच्चले राजनैतिक प्रकृतिका मुद्दामा न्याय निरूपण लामो समयसम्म नगर्ने प्रवृत्ति देखिन्छ। कतिपय स्थितिमा विवादित फैसला गर्ने र माग नै नगरिएको विषयमा समेत आदेश दिने विषयमा अग्रसर देखिने सर्वोच्चमाथिका यस्ता प्रश्नहरू पहिलेदेखि नै उठिरहेका छन्। यस्तोमा संवैधानिक नियुक्ति विरुद्धको रिट कारण देखिएको जस्तो स्थिति बने पनि थुप्रै राजनैतिक प्रकृतिका मुद्दाहरू न्याय निरूपणको पर्खाइमा रहेको लुकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।